आज तिम्रो खुसीको दिन, लाखौँ लाख शुभकामना।
हजुर दर्शक अनि नमस्ते, नमस्कार सम्पूर्णमा साङ्गीतिक नमन टक्राउन चाहन्छु। धन्यवाद। हाम्रो प्राविधिकमा हुनुहुन्छ नन्दु बानिया सर। र यस्तै गरी हाम्रो पहिलो कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमलाई सभ्य अनि भव्य ढङ्गले सम्पन्न गराइदिनु हुने सम्पूर्ण सम्पूर्ण कलाकार मनमित्रहरू, त्यस्तै गरी कुशल सञ्चालक मेरो प्यारो भाइ शिव अधिकारी, त्यस्तै गरी भिडियो एडिटरमा हुनुहुन्थ्यो सुदीप भट्ट सर र सम्पूर्ण स्टिकर लाइक कमेन्ट गरी दिनुहुने सम्पूर्ण सम्पूर्ण कलाकार मित्रहरू र आजको पहिलो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो पूर्णकला विशीज्यू, जो राष्ट्रिय लोकदोहोरी गायिका, आफैमा एकदम सुन्दरी गायिका हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी अबको कार्यक्रम पनि म निरन्तर रूपमा अगाडि बढाउन गइरहेको छु र मेरो कार्यक्रमलाई पनि यस्तै गरी सभ्य र भव्य ढङ्गले सफल पार्नुहुनको लागि मलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ म कार्यक्रम सञ्चालिका शर्मिला तामाङ यहाँहरूको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। अटल रहोस् तिम्रो निर्णय, पुरा होऊन् तिम्रो हरेक चाहना। अटल रहोस् तिम्रो निर्णय, पुरा होऊन् हरेक तिम्रो चाहना। स्वस्थ अनि स्फूर्त बितोस् तिम्रो जीवन, स्वस्थ अनि स्फूर्त बितोस् तिम्रो जीवन, सयौं वर्ष दीर्घायुको तिमीलाई शुभकामना। दर्शक अनि नमस्ते पुनः पनि। आजको हाम्रो यस गोधुली रमाइलो रोदीघरका संस्थापक गोबिन्द अधिकारी, मेरो प्यारो भाइको जन्मोत्सव कार्यक्रममा पुनः पनि सम्पूर्ण सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। गोविन्द भाइको बारेमा अलिकति बताउनु पर्दाखेरि पिता चिन्तामणि अधिकारी र आमा खेमीसरा अधिकारीको कोखबाट विषम 2042 साल भाद्र 14 गते स्याङ्जाको मालुङ्गामा गोविन्द अधिकारीको जन्म भएको थियो। निकै नै मिलनसार सहयोगी भावना भएको गोविन्द अधिकारी को हालको बसाइ भने दुबईमा रहेको छ। कर्मक्षेत्र दुबईलाई बनाए तापनि हरेक ठाउँमा हरेक दुखी पीडितहरूलाई सहयोग गर्नुपर्ने अवस्थामा सधैँ अगाडि बढिरहने मिलनसार स्वभावको मेरो भाइ सबैको प्रिय बन्न पुगेको छ। सधैँभरि यस्तै गरी प्रिय रहनु, स्वस्थ रहनु, आफ्नो इच्छा चाहनाहरू सधैँभरि पुरा हुँदै जाउन् भन्ने मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सिंह गोधुली रमाइलो रोदीघरको तर्फबाट पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो प्यारो भाइ गोविन्दलाई, मेरो प्यारो भाइ गोविन्दलाई शुभकामना छ अति। मेरो प्यारो भाइ गोविन्दलाई शुभकामना छ अति। अबको कार्यक्रमलाई अगाडि बढाउन सबैसँग माग्छु म अनुमति। दर्शक अनि नमस्ते, नमस्कार सम्पूर्णलाई साङ्गीतिक नमन टक्राउन चाहन्छु। पुनः पनि हाम्रो आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण सुमधुर कलाकार, ध्वनि कलाकार मित्रहरूलाई साङ्गीतिक नमन टक्राउँदै अबको कार्यक्रम भने म अगाडि बढाउने अनुमति चाहन्छु। यहाँहरू सबैजनालाई जानकारी भएकै हो, आजको हाम्रो यस जन्मोत्सव विशेष कार्यक्रममा नेपाली राष्ट्रिय लोकदोहोरी कलाकारहरू चारजना कलाकारहरू एकै दिन अनि एउटै कार्यक्रममा हामीले समावेश गरिरहेका छौँ। पूर्णकला विशी, शान्तिश्री परियार, पुरुषोत्तम नेवानी, त्यस्तै गरी खुमन अधिकारी, सम्पूर्ण सम्पूर्ण वरिष्ठ हस्तीहरू हुनुहुन्छ। लोक कला कलाकार क्षेत्रमा धेरै ख्यातिप्राप्त नाम रहेको छ। सम्पूर्ण सम्पूर्ण नचिनेको कसैले पनि छैन। यसै विषयमा म अब भने हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका पूर्व अध्यक्ष, त्यस्तै गरी रेडियो नेपालका पश्चिमाञ्चल पोखराका अधिकृत पनि हुनुहुन्छ हाम्रो पुरुषोत्तम दाजुलाई यस गोधुली रमाइलो रोदीघरको संस्थापक गोबिन्द अधिकारीज्यूको जन्मोत्सव कार्यक्रममा अहिलेको कार्यक्रमको अतिथिको रूपमा भित्राउनको लागि म अनुमति चाहन्छु र कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेको पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। कुनै दिन मुटुमा धड्कनको बास नहुन सक्छ, कुनै दिन मुटुमा धड्कनको बास नहुन सक्छ, समय परिवर्तनशील छ, एकनास नहुन सक्छ। माया ममता सम्मान जीवितमै दिने गरौँ, माया ममता सम्मान जीवितमै दिने गरौँ, मरणात्मक यो जुनीमा कुनै दिन सास नहुन सक्छ, मरणात्मक यो जुनीमा कुनै दिन सास नहुन सक्छ। दर्शक अनि नमस्ते, नमस्कार सम्पूर्णमा साङ्गीतिक नमन टक्राउन चाहन्छु। हाम्रो यसै गोधुली रमाइलो रोदीघरको संस्थापक श्री गोविन्द अधिकारीज्यूको जन्मोत्सव कार्यक्रममा यतिखेरको विषयमा मैले हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्छ पुरुषोत्तम नेउपाने दाजुलाई एड गरेर हाम्रो गोधुली रमाइलो रोदीघरको प्राङ्गणमा भित्राइसकेको छु। आजको विशेष दिनमा दाजु यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सिङ्गो गोधुली रमाइलो रोदीघरको तर्फबाट। पक्कै पनि स्वीकार्नुहोला। धन्यवाद।
सम्पूर्णमा पुनः पनि स्वागत गर्दै आजको कार्यक्रमलाई निरन्तर अगाडि बढाउने क्रममा म अबको बसाइमा भने हाम्रो स्वागत फोटो र स्वागत मन्तव्य लिएर उपस्थित भइदिनु हुनको लागि हाम्रो यसै गोधुली रमाइलो रोदीघरकी रोदी इन्चार्ज हुनुहुन्छ निशा खड्काज्यू, यहाँलाई आफ्नो स्वागत मन्तव्य र फोटोसहित उपस्थित भइदिनु होला पनि भन्न चाहन्छु। पक्कै पनि मेरो भोइसलाई फलो गर्दै आजको हाम्रो प्रमुख अतिथि पुरुषोत्तम न्यौपाने दाजुलाई स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सबै सबैजना थियौँ हामी पुरुषोत्तम दाईकै खोजीमा, सबै सबैजना थियौँ हामी पुरुषोत्तम दाईकै खोजीमा, दुई हात जोडी दसौँलाई जोडी स्वागत गर्छौँ दाईलाई गोधुली रमाइलो रोदीमा। धन्यवाद कुशल कार्यक्रम प्रस्तोता शर्मिला तामाङज्यू। हजुर दर्शक नमस्ते, नमस्कार, साङ्गीतिक न्यानो लोक अभिवादन नमन टक्राउन चाहन्छु सम्पूर्ण सम्पूर्ण कलाकार मनमुटुहरूमा र आज विशेष गरी यस गोधुली रमाइलो रोदीघरका प्रमुख संस्थापक गोबिन्द अधिकारी जन्मोत्सव कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पारिदिनु हुन हाम्रो निमन्त्रणालाई कति पनि अस्वीकार नगरी हामीमाझ उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु हुने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका भूपू अध्यक्ष वर्तमान संरक्षक लोक तथा दोहोरी गायक पुरुषोत्तम न्यौपाने दाई, यहाँलाई गोधुली रमाइलो रोदीघरको तर्फबाट र समिति परिवारको तर्फ पुनः पनि टुक्रेको भोइसलाई जोड्ने अनुमति चाहन्छु। राष्ट्रिय लोक तथा दोहोरी गायक पुरुषोत्तम न्यौपाने दाई, यहाँलाई गोधुली रमाइलो रोदीघरको तर्फबाट र समिति परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। यो सानो फोटोले दाईलाई स्वागत गर्न चाहे, स्वीकारिदिनुहोला। धन्यवाद।
मान्छे पनि परी जस्तै कति मिठो बोली, मान्छे पनि परी जस्तै कति मिठो बोली, दिलभित्र हाम्रो पुरुषोत्तम न्यौपाने दाजुलाई सजाएकी होली, दिलभित्र हाम्रो पुरुषोत्तम न्यौपाने दाजुलाई सजाएको होली। पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यसै गोधुली रमाइलो रोदीघरकी इन्चार्ज निशा खड्काज्यू, यहाँले मिठो मन्तव्य र फोटोसहित स्वागत गरिदिनु भएको छ। आजको हाम्रो प्रमुख अतिथि पुरुषोत्तम न्यौपाने दाजुलाई पक्कै पनि स्वीकार्नुहोला। धन्यवाद। हजुर, पुनः पनि सबैजनामा साङ्गीतिक नमन टक्र्याउँदै आजको कार्यक्रमलाई कति पनि ढिला नगरिकन निरन्तर रूपमा अगाडि बढाउने क्रममा यतिखेरको बसाइमा भने म हाम्रो यसै गोधुली रमाइलो रोदीघरकी कुशल गायिका हुनुहुन्छ, अतिथि गायिका पनि हुनुहुन्छ रेशमी तामाङज्यू, आजको हाम्रो प्रमुख अतिथि पुरुषोत्तम न्यौपाने दाजुलाई स्वागत गीत सहित उपस्थित भएर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु रेशमी तामाङज्यू।
सधैँभरि खुसी छाओस् गोबिन्द सर हजुरको त्यो मनमा, सधैँभरि खुसी छाओस् गोबिन्द सर हजुरको त्यो मनमा, दुःख पीडा आई नपरोस् गोबिन्द सर हजुरको जीवनमा। हाँसी हिँड्नु सबको सामु मुस्कान दिँदै मन्द मन्द, हाँसी हिँड्नु सबको सामु मुस्कान दिँदै मन्द मन्द, चम्किरहोस् गोबिन्द सर हजुरको मुहार घाम र जुनभन्दा, चम्किरहोस् गोबिन्द सर हजुरको मुहार घाम र जुनभन्दा, फोनैबाट देख्न नपाए नि के भयो र जन्मदिनको लाखौं लाख शुभकामना गोबिन्द सर हजुरलाई। देख्न नपाए नि के भयो र फोनैबाट जन्मदिनको लाखौं लाख शुभकामना गोबिन्द सर हजुरलाई। हजुर दर्शकलाई नमस्ते, मिठो नमन साथमै साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्णमा। यस गोधौली अनलाइन रोदीघरलाई आफ्नो अमूल्य समय दिएर यसै रोदीघरलाई माया गरेर बस्नुभएका, विशेष गरी त कलाकार स्वरको धनी हुनुभएका सम्पूर्ण कलाकार मनमुटुहरू र यसै
झरिरहेछिन् तामाङनी पनि परिकन चट्टै, झरिरहेछिन् तामाङनी पनि परिकन चट्टै, कति सुरिलो बोली होला सबलाई पार्छिन् लट्ठै, कति सुरिलो बोली होला सबलाई पार्छिन् लट्ठै। धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु रेशमी तामाङज्यू, अतिथि गायिका हुनुहुन्छ, हाम्रो गोधुली रमाइलो रोदीघरमा निरन्तर रूपमा कलाकारहरूलाई साथ दिनुहुन्छ। धेरै सुमधुर गलामा आफ्नो स्वागत गीत पेश गरिदिनु भएको छ। कलाकारहरूसँग पुरुषोत्तम दाजु एकैछिन गीत गाएर रमाइलो पारौँ पनि भन्दै हुनुहुन्छ र मिठो कविता मार्फत हाम्रो संस्थापक गोबिन्द अधिकारीज्यूलाई जन्मदिनको शुभकामना पनि दिनुभएको छ। पक्कै पनि रेशमी तामाङज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सिंह गोधुली रमाइलो रोदीघर समितिको तर्फबाट पनि धन्यवाद टक्राउँछु, स्वीकार्नुहोला।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालिका शर्मिला तामाङज्यूलाई। गोधुली रमाइलो रोदी घरको यो कार्यक्रममा म उपस्थित भइसकेको जानकारी गराउँछु। रोदी इन्चार्ज निशा खड्काले मलाई कविताको माध्यमबाट स्वागत गर्नुभएको छ, रेशमी तामाङले गीतबाट स्वागत गर्नुभएको छ।
आज हामी गोधुली रमाइलो रोदी घरका संस्थापक, मेरो आदरणीय व्यक्तित्व, मलाई अत्यन्तै माया गर्नुहुने व्यक्तित्व गोबिन्द अधिकारीज्यूको शुभ जन्मदिन परेको छ। शुभ जन्मदिनको उपलक्ष्यमा गोबिन्द अधिकारीको सुस्वास्थ्यको, दीर्घायुको, प्रगतिको कामना गर्दछु। हिँड्दा ठेस नलागोस्, कोर्दा केस नझरोस् भनिन्छ। कुनै पनि समस्याहरू नपरुन्, सधैँभरि यसरी नै हाँसी खुसी सबै साथीहरूसँग रमाइलो गरेर बाँच्न पाइयोस्। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गोविन्दजी, दीर्घ जीवनको कामना छ।
ढुक्क भई जिउने जब रहर आयो, ढल्किँदो जिन्दगी नजर आयो, आँसु झैँ पिदिए नदी सारा, फेरि भक्कानो भई बगर आयो। हर कदम चाल्छु जुन धरातलमा, त्यही जमिन भासी खबर आयो। बालुवामा कुदे मिठा सपना, बालुवामा कुदे मिठो सपना, जे थियो मेटियो लहर आयो। हजुर, धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय दाजु पुरुषोत्तम न्यौपानेज्यू। यहाँले आफ्नो उपस्थिति साथसाथै हाम्रो आजको विशेष दिनको विशेष कार्यक्रममा पाल्नु भएको छ। प्रमुख अतिथिको रूपमा हाम्रो गोबिन्द अधिकारीज्यूको जन्मोत्सवको यो अवसरमा धेरै मिठो शुभकामना मन्तव्य दिनुभएको छ। जस्तै हिँड्दा ठेस नलागोस्, कोर्दा केस नझरोस्। आहा, कति मिठो शब्द रहेको छ। दाजु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजकल हजुरको बसाइ के कस्तो गरी बितिरहेको छ हामीलाई?
कति मिठो कवितात्मक शैलीमा यहाँले कार्यक्रम सञ्चालन गर्नुभएको छ। त्यो शब्दभावबाट म अत्यन्तै प्रभावित छु शर्मिलाजी। वास्तवमै कोरोनाको कहर देशमा मात्र नभएर परदेशमा पनि छ। हामी जहाँ जहाँ छौँ, नेपालीलाई मात्र नभएर विश्व जगतलाई नै कोरोनाले सताइरहेको छ। यो अवस्थामा हामी आफू आफै सुरक्षित रहनुपर्छ र त्यो विधि विधान अन्तर्गत रहेर सामाजिक दूरी कायम गरेर बेला बेलामा हात धोइराखेर, सेनिटाइजर प्रयोग गरेर, मास्क प्रयोग गरेर बसिरहेको छु। यहाँहरू जसरी बस्नु भएको छ म पनि त्यसरी बसेको छु। तपाईँहरूलाई पनि सुरक्षित रहनुहोला। बाँच्दै राखे नाच्दै राखौँला भनिन्छ, हामी रमाइलो गर्न पाइन्छ। त्यसले गर्दाखेरि यसलाई सानो रोग हो भनेर दुश्मन कहिल्यै पनि सानो हुँदैन अरे, दुश्मनलाई जहिले पनि ठुलो सम्झनुपर्छ अरे। त्यसैले यो कोरोना पनि हाम्रो दुश्मन भएर आएको छ। अहिले म पोखरामा रहन्छु, पोखरा 17 बिरौटामा मेरो घर छ, जन्म जिल्ला स्याङ्जा हो।
मास्क लगाऊ, सेनिटाइजर लगाऊ, साबुन पानीले हात राम्रोसँग धुौँ, कोरोनाले छुन्न। हामी सबैले एक अर्कालाई यति धेरै माया गर्छौँ कि हामीहरूलाई कसैलाई पनि केही हुन्न। पक्कै पनि दाजु, यहाँले धेरै राम्रो कुरा राख्नु भएको छ। हामी पनि त्यस्तै अवस्थामा हिँडिरहेका छौँ। मुखमा मास्क लगाउँछौँ, हरेक समयमा सेनिटाइजर लगाउँछौँ र साबुन पानीले हात पनि धोइरहेका हुन्छौँ। सबैजना हाम्रो जति पनि गोधुली रमाइलो रोदीघरसँग आबद्ध रहेर रमेर जमेर बस्नुभएको कलाकार मित्रहरू हुनुहुन्छ, सबैजनाले आफू जहाँ जे जस्तो अवस्थामा भए पनि सुरक्षित रहनुहोला पनि भन्ने अनुरोध गर्न चाहन्छु। र दाजु हजुरलाई पनि र यहाँको सम्पूर्ण परिवारलाई पनि। पक्कै पनि म धेरै कुराकानीहरूभन्दा पनि कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। आजको हाम्रो विशेष कार्यक्रमको विशेष बसाइमा अब भने म कलाकार मित्रहरू धेरै रमाउन चाहनुहुन्छ, दोहोरी गीत गाउन चाहनुहुन्छ, कुराकानी त हामी पुनः पनि।
हे केस नझरोस् ठेस नलाओस् हिँड्दा, जन्मोत्सवको शुभकामना गोबिन्द, नराम्रो सोचाइमा डुल्न हुँदैन, गीत सङ्गीतलाई बचाउने, दोहोरीमा नचाउने, गोधुली रोदी घरलाई भुल्न हुँदैन।
दाइ हजुरलाई स्वागत छु गरेको, स्वागत छु गरेको, अस्ति भन्दा छिट्टै छु झरेको, ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोका फेरेर।
हे मलाई पनि झन खुसी लागिरहेछ, झन खुसी लागिरहेछ, बिनु भेट्न पुरुषोत्तम आइरहेछ, पूर्वैमा झ्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा, मै आउँछु ख्याल राखे। म पनि त छु साखुसी, छु साखुसी, यै खुसीमा मारम्भो भुर्कुसी, ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। ए ढिलो आयो म पनि आएँ, तिम्रो स्वरै सुनेर रमाएँ, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे गाउन मलाई लाको छ चाटरो, लाको छ चाटरो, पुरुषोत्तम सरलाई यो झाटरो, यो मुटुमा आगो जलायो। तिमलाई छाडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
ए पालै पालो दोहोरी गीत भन, दोहोरी गीत भन, जेनी बस्नेत शिव र अर्चना मिर्मी मुनि काली थुनेको, अन्तै माया लाइछौ रे जेनीले, साँच्चै हो कि हल्ला सुनेको।
बाध्यतामा परेकी छु होइन जानी जानी, बाध्यतामा परेकी छु होइन जानी जानी, अनुमति दिनुस् अब कार्यक्रमलाई समापनतिर लाने। हजुर, पुनः पनि दर्शन अनि नमस्ते सम्पूर्णमा साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। अबको बसाइमा भने म कार्यक्रमलाई समापनतर्फ लगिरहेको छु। पक्कै पनि सबैजनाले स्वीकार दिनुहोला। कार्यक्रम समयभन्दा धेरै ढिलो भइसकेको छ। अझै पनि हामीसँग दुईवटा कार्यक्रमहरू रहेको छ। त्यसै गरेर अब समापनको कार्यक्रमलाई अगाडि निरन्तर रूपमा बढाउने क्रममा यतिखेरको बसाइमा भने म सम्मान पत्रको लागि हाम्रो यसै रोदीघरकी व्यवस्थापिका अम्बिका तामाङज्यूलाई आफ्नो मन्तव्य र सम्मान पत्र सहित उपस्थित भएर आजको हाम्रो प्रमुख अतिथि विशेष आकर्षक व्यक्तित्व आदरणीय दाजु पुरुषोत्तम न्यौपानेज्यूलाई सम्मान पत्र वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु अम्बिका तामाङज्यू। बाध्यतामा परेकी छु होइन जानी जानी, बाध्यतामा परेकी छु होइन जानी जानी, अनुमति दिनुस् अब कार्यक्रमलाई समापनतिर लाने। हजुर, पुनः पनि दर्शन अनि नमस्ते सम्पूर्णमा साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। अबको बसाइमा भने म कार्यक्रमलाई समापनतर्फ लगिरहेको छु। पक्कै पनि सबैजनाले स्वीकार दिनुहोला। कार्यक्रम समयभन्दा धेरै ढिलो भइसकेको छ। अझै पनि हामीसँग दुईवटा कार्यक्रमहरू रहेको छ। त्यसै गरेर अब समापनको कार्यक्रमलाई अगाडि निरन्तर रूपमा बढाउने क्रममा यतिखेरको बसाइमा भने म सम्मान पत्रको लागि हाम्रो यसै रोदीघरकी व्यवस्थापिका अम्बिका तामाङज्यूलाई आफ्नो मन्तव्य र सम्मान पत्र सहित उपस्थित भएर आजको हाम्रो प्रमुख अतिथि विशेष आकर्षक व्यक्तित्व आदरणीय दाजु पुरुषोत्तम न्यौपानेज्यूलाई सम्मान पत्र वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु अम्बिका तामाङज्यू।
आज तिम्रो जन्मदिन,